कहाँ हुँदैछ र पाइप कसरी तयार हुँदैछ भन्ने बारे आज हामी जानकारी दिनको लागि यो पट्नाली 18 मिटर एउटा होइन यस्तो छ।
हजुर, 6 मिटरको हो होइन। त्यहाँ चाहिँ पर क्रसरबाट यता
होस्, हाम्रो तेह्रतिर पनि खानेपानी लगभग लगभग अहिलेसम्म ठिकै छ। अब अलि दिनपछि के हुने हो।
दर्शक महानुभाव, अहिले चाहिँ हामी पट्नालीमा छौँ। अगाडि हुनुहुन्छ माकुम दाई र यो आउने शनिबार चाहिँ श्रमदान कहाँ हुँदैछ भनेर रुट पत्ता लगाउनको लागि हामी जाँदैछौँ। पाइप झार्ने ठाउँको लोकेसन विशेष गरी र श्रमदाताहरूले त्यहाँबाट त कता कता लानुहुन्छ, त्यो सँगै यहाँ माकुम दाईलाई पछ्याउँदै हामी जाँदैछौँ। र योभन्दा अगाडि चाहिँ कहाँ थियो होइन, त्यसपछि अबको रुट कहाँ भनेर चाहिँ यहाँ माकुम दाईसँग अहिले म कुराकानी पनि गर्नेछु। पछ्याउँदै जाँदैछौँ हामी भित्रभित्र यो अघिल्लो पाइप झराइएको ठाउँतर्फ।
पट्नालीको हामी खोरियातिर जाँदैछौँ। भाइ यतै हो।
खोरिया जाने बाटो पाइप झरिसकेको रहेछ। यहाँ चाहिँ पाइप झराइसकिएको छ। अनि यहाँ जोड्ने काम पनि धमाधम हुँदो रहेछ।
यो हाम्रै पाइप हो। अनि किन यहाँबाट चाहिँ अर्को हप्ता यहाँबाट?
ए,
म यहाँबाट ठाडो
अर्को हप्ताको लागि यहाँ पाइप झरिसकेको छ। यहाँ माथि ठाडो भिर भन्दा पनि उकालो होइन, जङ्गलमा चाहिँ जानेछ। अहिले यसरी पाइप धमाधम जोड्ने काम भइरहेको छ।
तल्लो घरमा परबाट खोज्दा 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 गर्दा भरे त एउटा फुच्चे केटा आएर कस्तो हो अङ्कल मिसिन भन्छ, त्यो तल्लो घर सानो फुच्चे आएर। अनि यहाँ तल एउटा त हाम्रोमा पनि मिसिन राखेको छ दुईवटा अङ्कलहरूले अस्ति बोकेर लिएर भनेर भन्यो, तल्लो घरमा रहेछ। अनि
ल अहिले चाहिँ
दुईवटा मिसिन दिनु हुँदैन भने लुगा बनाउनु भने अफिसै गाडीमा पठाइदिएको रहेछ नि।
दुईटा मेसिन छ, एउटामा यहाँ जोड्दै गर्नुहुँदो रहेछ, फेरि अर्कोमा है यसरी काम भइरहेको छ।
कहाँ हुँदैछ श्रमदान जानकारी लाग्छ मलाई।
हाम्रो योभन्दा अगाडि चाहिँ यहाँ माथि
ल यहाँ किरण
एक्लै हो तपाईँ?
होइन थियो भने अहिले
हजुर, अरू छ। खोइ
माकुम सर, कि अब यो पटक चाहिँ कहाँ कहाँ हुने हो श्रमदान?
अब योबाट सर हाम्रो
ल यहाँ माकुम दाईसँग हामी जोडौँ एकछिन।
यही ठाउँबाट यता यो डाँडाबाट उकालो माथि 1 किलोमिटर। हजुर, अब यो 1 किलोमिटर पाइप हो, त्यहाँ जान्छ, त्यहाँ चाहिँ पर क्रसरबाट यता
भनेपछि दुई ठाउँ हुन्छ।
दुई ठाउँ
दुई ठाउँ। किनभने अब यो क्रसरबाट लग्यो भने त्यसै पनि अब क्रसरबाट माथि पुग्दा 1 किलोमिटर, रुट 2 किलोमिटर गर्दाखेरि 3 किलोमिटर हुन जान्छ।
हजुर,
हो,
त्यसले गर्दा यहाँबाट लगभग 1 किलोमिटर, यहाँनिर 166 पिस
यहाँ चाहिँ कति कति पाइप जोडिँदैछ?
166 पिस,
166 फिट भनेको 55 मालाको कति?
55 माइल हो।
1 किलोमिटर?
55वटा माला,
1 किलोमिटर हो।
1 किलोमिटर।
1 किलोमिटर।
1 किलोमिटर। त्यहाँदेखि उता चाहिँ
हजुर, त्यहाँको उता चाहिँ परबाट तान्ने हो,
भनेपछि क्रसर मास्तिरबाट
क्रसर माथिबाट।
अथवा क्रसरैमा होला।
त्यो क्रसरको यतापट्टिबाट चाहिँ यसरी तान्ने हो।
त्यो हामी एकचोटि फाइनल बनाउनु गयो होइन, अथवा त्यो माटो पुर्यो नि पाइप त्यो है, भनेपछि नजिक।
हजुर, त्यही एरियातिर अब नजिक आउँदैछ,
अब यो पाइप यसरी विस्तार गर्दै तान्दै लगेको चाहिँ कति आइसक्यो अब मगम सर, योसँग चाहिँ अब भन्नुपर्दा
अब नजिक नजिक हुँदैछ होइन। यो अब त्यो देखिन थालिहाल्छ नि, अब देखिन थाल्छ।
अब त धरान देखिने पाटोमा होइन।
तैपनि अब छ अलिअलि अझै पनि सकिएको त भन्न मिल्दैन, अझै पनि छ।
आज हामी त्यो लोकेसन, हजुर आज हामी यो लोकेसन हेर्दैछौँ होइन।
लोकेसन
हजुर, यो
यो
हेर्दैछौँ।
लोकेसन चाहिँ हामी अस्तिको दिनै मैले फाइनलाइज गरेको हो।
हजुर,
परबाट लाँदा ठिक हुन्छ कि त्यो डाँडाबाट ठिक हुन्छ कि यो डाँडाबाट ठिक हुन्छ कि पल्लो डाँडाबाट ठिक हुन्छ कि यहाँबाट ठिक हुन्छ कि सबै नापेर हेर्दाखेरि यो उपयुक्त ठाउँ छ। अनि त्यहाँदेखि एकैचोटि अब पल्लै ठाउँ, किनभने यहाँ बिचबाट लग्यो भने फेरि हामीलाई त जुन चाहिएको ठाउँमा पुऱ्याउँदाखेरि थोरै लाग्छ त्यहाँ, त्यहाँदेखि फेरि परबाट नजिक हुन्छ। अब यताकोले यता कभर गर्छ, अब यहाँकोले थोरै मात्रै कभर गर्ने भयो, उता लाँदा फेरि त्यति फाइदा देखिएन क्या, अनि उतैबाट बरु यसलाई पनि कभर गर्ने भनेर चाहिँ त्यो
हो,
यसपटक चाहिँ टार्गेट चाहिँ कुन ट्याङ्कीमा झराउने छ मकुम सर?
रणनीति। यो त अब के अरे हाम्रो त्यो विष्णु ट्याङ्कमा नै हो, तर त्यस पछाडि चाहिँ भनेको हाम्रो हुन त पहिलेको पनि त कनेक्सन त
हजुर सर, हजुर हजुर,
स्वस्तिकासम्म अहो,
स्वस्तिमा पनि छ नि त। अब त्यस्तो त्यहाँबाट लिफ्टिङ गर्ने कि अथवा चाहिँ बेला बेलामा लिफ्टिङ
छ नि सर।
बा यो अहिलेको मुहान माथि भएकोले माथि सहँदै जान्छ कि?
हुन्छ, त्यता पनि हो कि। अब त्यो चाहिँ अब मेयर साहबले के निर्देशन दिनुहुन्छ फटाफट
किन चाहियो?
टार्गेट चाहिँ स्वस्तिका ट्याङ्की नै हो होइन?
गरिहाल्ने, त्यही नै हो, त्यही हो। र यता पटनालीलाई पनि दिने कुरो छ,
ए अहिले भरे भोलितिर भरे झर्दैछ अनि त्यतिखेर।
ए यो पटकको पानी
यताको हाम्रो 17।
पटनालीमा पनि छोड्दै अगाडि
तर कति के कसो के भन्ने चाहिँ त्यो अब मेयर साहबले नै फाइनल गर्नुहुन्छ। अब
जस यो पटक कोका खानेपानी 2 को मुख्य टार्गेट ट्याङ्की भनेको
उयो के अरे
स्वस्तिका
स्वस्तिका नै, विष्णु ट्याङ्की त
होइन
विष्णु।
हो पहिला नै गएको, तर यसपटक चाहिँ मुहान माथि थापिएकोले माथिल्लो ट्याङ्की चाहिँ टार्गेट हो।
विष्णु ट्याङ्क नै हो, गएको छ। त्यहाँ पनि हुनसक्छ।
ल दर्शक महानुभाव, अहिले दुईवटा मेसिन छ होइन, साथी बाहिर कहाँ जानुभएको छ होला।
बिग्रियो भने आफै वेल्डिङ सोल्डिङ हान्छ यता जाने। बन्दिनँ म, ए हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, बन्छु म मेरो लागि आफै खास।
कस्तो त फेरि एकछिन भन्नुहोस् त।
ए
होइन, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, बन्छु म मेरै लागि आफै खास भन्छ क्या केटाहरू। यसरी भन्छ, तर मिडियामा चाहिँ बोल्नु फेरि लजाउँछ क्या।
है, एकदमै लजालु हुनुहुन्छ तर काम गर्नु भएको छ।
यहाँ हाम्रो अब ज्ञान दाइ छ अर्को, अनि अर्को एकजना भाइ छ।
ए
कहिलेकाहीँ त देखिहाल्नु भने एक्लैले पनि दुइटा चलाइन्छ। अब एक्सपर्ट छ
हो हो, एकदमै मेहनती।
अब त्यहाँ पग्लिँदैछ,
ऊ आफैमा, त्यो के अरे चेन सको पनि मास्टर नै हो, वेल्डिङ पनि, यो पनि
ए सबै कामले होइन भरिपूर्ण
हाम्रोमा जे चाहिन्छ त्यही गर्छ उसले।
हो।
पग्लिन यो।
ल हेर्नु त, यतापट्टि पनि आफैले है
अर्को मास्टर आउँदैछ फेरि।
यसरी हुन्छ है गाँस्ने काम चाहिँ। र यो चाहिँ शनिबार श्रमदाताहरू आएर होइन यसलाई कता कता पुर्याउनु पर्ने हो त्यहाँ चाहिँ पुर्याउनु हुनेछ। अहिले यसरी तयार हुँदैछ।
अनि भिरमा साथीले यस्तो मेसिन काँधमा बोकेर जोड्छ नि यार, कस्तो इजोड छ नि त होइन?
यो ठाउँमा चाहिँ त्यति धेरै छैन, योचोटि दुई ठाउँबाट हुने भनेर पनि जानकारी दिइसक्नु भएको छ माकुम दाइले।
तल नभेट्दो। पहिला त यसलाई त माथि मिलाएर झराउँदो रहेछ नि त।
र श्रमदाताले होइन तान्ने पाइप चाहिँ कसरी तयार हुन्छ।
यसले डोरी तार लाँदा हुँदैन हौ।
यहाँ हेर्नु त,
सर कहाँ हुनुहुन्छ?
भाइको नाम चाहिँ,
बढ्थ्यो त हौ।
हजुर, मेरो स्मल राई
तपाईँको नाम? ए घर?
घर देउराली हो, उता चाहिँ खोटाङ हो मेरो।
हजुर, ए देउराली भनेको धरान 5 हो, खोटाङ पुरानो घर चाहिँ अहिले चाहिँ देउराली।
हजुर, धरान 5।
उहाँहरू चाहिँ एकदमै कम बोल्नुहुन्छ, उहाँहरूको नाम मात्र सोधेर उहाँहरूको काम नै देखाउँछु। यहाँ अब यो तताउने काम गरिराख्नु भएको छ भने पल्ला।
कतिवटा माला? तिनवटा?
अब
हार्डल्यान्डतिर पनि खोला,
यो एउटामा कतिवटा जोड्दै हुनुहुन्छ?
तिनवटा
3,
18 मिटर।
हार्डल्यान्ड
18 मिटर एउटा होइन?
हजुर, 6 मिटरको हो होइन,
पर चतरामा
यस्तो छ है।
यहाँ चाहिँ हाम्रो 166
यो टोटल तपाईँहरूले गाँसिसक्दा कतिवटा बन्छ?
996 मिटर।
906।
हजुर, 1 किलोमिटर 4
996 मिटरमा कतिवटा हुने भयो?
एउटा पाइप, एउटा चाहिँ
मिटर पुग्छ।
एउटा 166 पिस होइन यहाँ?
हुन्छ नि।
हजुर, 166को तपाईँको 996 मिटर हुन्छ।
हजुर,
4 मिटर 1 किलोमिटर पुग्छ होइन?
ए
1 किलोमिटर नै भनौँ न,
1 किलोमिटर
1 किलोमिटर चाहिँ रेसियोमा।
भनेपछि कतिवटा माला हुन्छ त यहाँ?
55।
55 माला हुनेछ है।
ल 55 माला। यहाँ माकुम दाइ पनि हुनुहुन्छ उहाँसँगै।
55 र दुईवटा होला नि त, ए एउटा।
55 र एउटा उब्रियो।
हजुर।
ए यसरी काम भइरहेको छ। कोका खानेपानी भाग 2
अब मकुम सर, यो टुचनहरू लामो लामो टुचनहरू यो पटनाली खोला बाहेक अन्त कहाँ छ अब?
अब सबैभन्दा लामो यो बाँकी छ।
हो।
अनि यस पछाडि भनेको हाम्रो अब यो सानो सानो छ, परतिर परतिर सानो सानो खोलातिर पनि छ।
अलिअलि छ।
सबैभन्दा ठुलो चाहिँ यो पटनाली।
यो पटनालीमा यहाँनिर
यो सबैभन्दा उताको यो लाइनमा भन्दा त यहाँको चाहिँ
होइन, सरी के अरे पटनाली भन्दा पनि लामो त उयोमा छ हाम्रो
छकुल बगुवामा
बगुवाको यता, बगुवाको यता
ए अब आउँदैछ हो,
गइसक्यो, बगुवा कटिसक्यो।
होइन नि।
आउँदै
अब आज अहिले त्यो डाँडामा जोड्दाखेरि देख्नुभयो नि,
हो,
त्यहाँदेखि
हो त्योभन्दा यता यता क्या
अलिकति यता छ के?
कति मिटर छ त्यो चाहिँ?
त्यहाँनिर 250 मिटरभन्दा अलिक माथि त्यो लामो हो नि, त्यो पनि लामो मध्येको त्यो एउटा।
आम्मामा, त्यति लामो।
हो हो
अब बलिहरूले अब एक दुई दिनमा त्यो भ्याउँछ। त्यसरी यो पनि अलिअलि लामै छ, यो पनि 200 जतिको त, 200 जति त्यहाँदेखि चाहिँ छैन, त्यहाँ सानो छ।
हो, त्यसपछिको यो भनौँ होइन,
यहाँ चाहिँ यसपटक 56 टुक्रा हुन्छ, 56 माला हुन्छ। पल्लोपट्टि कतिवटा भन्नुभयो माथि
अब हामी अब झरे त अझै तपाईँको 2 ट्रक जति झरे राम्रो हुन्थ्यो, तर अब 1 ट्रक मात्रै झर्छ होला भोलि, त्यहाँ पनि त्यही 56कै हिसाबले झर्छ।
राम्रो।
गर्दाखेरि चान्चुन चान्चुन हाम्रो 2 किलोमिटर।
पर विक हुन्छ होइन? अनि त्यस पछाडि अर्को हप्ता चाहिँ कता हुन्छ त? निकै परै जान्छ जस्तो छ त है,
अर्को हप्ता अब फेरि हेरिहाल्नुपर्छ।
साबुन उद्योगतिर।
त्यहाँ त्यत्रो पुग्दैन, अलिक उतिर त्यो के अरे यो हाम्रो कर्सर छ नि, कर्सरदेखि नै यसो अलिअलि छड्काएर यस्तो यस्तो निकाल्नुपर्छ।
दाइसँगको कुराकानी, यहाँ काम पनि देखाउँदैछु है।
यो अहिलेको चाहिँ जुन त्यहाँ राखिँदैछ नि त्यो चाहिँ अलिक यसो छड्काएरै ल्याउनुपर्छ, यतै आउँछ।
हजुर, यतैतिर ल्याइन्छ।
किनभने यहाँ तलबाट राम्रो छ बाटो, तर दूरी धेरै लामो हुने भयो क्या, हजुर लामो हुने भयो।
हो हो,
त्यसले गर्दाखेरि चाहिँ अब उतैबाट तान्नुपर्ने अवस्था।
दाइसँगको कुराकानी, काम पनि देखाउँदैछौँ र श्रमदान कहाँ हुँदैछ र पाइप कसरी तयार हुँदैछ भन्ने बारे आज हामी जानकारी दिनको लागि यो पट्नाली होइन आइपुगेका छौँ।
यसो यसरी अब यो
र यहाँ चाहिँ यसरी अहिले यो पाइप यसरी तयार गर्दै हुनुहुन्छ। यो पाइप चाहिँ हजारौँ हजार श्रमदाताहरू आएर होइन यो कहाँ जोडिन्छ त्यहाँ चाहिँ पुर्याउनलाई मद्दत गरिराख्नु भएको छ भने त्योसँगै दाताहरूले पाइप दिएर साथ सहयोग गरिराख्नु भएको छ। र यो वर्ष चाहिँ अझ छिटो होइन पाइप चाहिँ धरान पुग्नुपर्ने हो भन्ने कुराहरू धेरैजनाले गर्नुहुन्छ र हामीले पनि छिटै पुग्छ होला भन्ने सोचेका थियौँ। तर योचोटि चाहिँ किनभने पाइप चाहिँ अलिक अपुग भनौँ न होइन, यो सबै नै दाताहरूले नै दिइराख्नु भएको छ नि त, त्यही भएर पनि अलिक पाइप अपुग भएको कारणले गर्दा चाहिँ अब श्रमदाताहरू त आउनुहुन्छ, काम पनि हुन्छ, तर पाइप कम भएको कारणले गर्दा सोचे जति अगाडि बढ्न सकेको छैन भन्ने कुराहरू पनि सुनियो होइन। र अवश्य पनि सबैले सकेको सहयोग दिनुहोला होइन। एउटा पाइप सहयोग एक धरानमा रहनुहुने सम्पूर्णले एक घर एक पाइप दिन सक्यो भने अझ होइन सहज हुने थियो भनेर भन्नुभएको छ। त्यही अनुसार नै सबैले सकेको सहयोग गरौँ होइन। अब हुनेले दिउँ, नहुनेले त के दिने होइन। ल यसरी काम भइरहेछ है। खानेपानीको लागि विशेष गरी होइन, त्योभन्दा महान काम अन्य केही हुन्छ जस्तो लाग्दैन है। र एकदमै सहयोगी दाताहरू हुनुहुन्छ, अहिलेसम्म धेरै नै सहयोग गरिराख्नु भएको छ, विभिन्न
हजुरलाई कस्तो लाग्छ यो अभियान?
अभियानमा साथ सहयोग दिइराख्नु भएको छ। र यहाँ हुनुहुन्छ, स्थानीय नै हुनुहुन्छ होला, म उहाँसँग पनि कुराकानी गर्छु। मजाले हेर्दै हुनुहुन्छ है। नमस्कार, मजाले हेर्नुभयो त है।
नमस्कार हजुर। हजुर, खै कसरी बोलाउने रहेछ भनेर
कसलाई बोलाउनु?
तपाईँको घर यतै हो?
होइन, मेरो धरानतिर हो।
धरानतिर?
हजुर,
धरानतिरबाट यहाँ?
यहाँ एउटा हाम्रो दाजुको यसो घर बनाइदिने काम गर्छु।
ए यहाँ काम अहिले काम चाहिँ यहाँ हुँदैछ है। र कस्तो लागिरहेछ विशेष गरी हेरिराख्नु भएको छ यो अभियान, यो काम?
यो राम्रो छ।
हजुर
पहिला पहिला हामी पनि माथि फुस्रेतिर यता पहिला सुरु उसमा गएको थियौँ।
पहिलो
अहिले चाहिँ अब यहाँ काम हुँदैछु, अब त्यसले गर्दा गएको छुइनँ।
हजुर।
पहिला गएको हो।
ए अहिले चाहिँ आफ्नै कामले गर्दा होइन अलिक व्यस्त हुनुहुन्छ, तर पनि यहाँ काम भइरहेको होइन, श्रम गरिरहेको त हेरिराख्नु भएको छ, आफू चाहिँ सहभागी हुन पाउनु भएको छैन।
हजुर, हेरिराखेको छु। पाएको छैन। अब यहाँ अलिक दिनपछि भनौँ अझै यहाँ 15-20 दिन लाग्छ होला, त्यहाँदेखि पछि अब फेरि जानुपर्छ।
मनमा इच्छा त छ है,
छ छ छ। ए हामीलाई कति रमाइलो लाग्यो अरे।
रमाइलो यो श्रम।
फुस्रे माथितिर थुप्रै गयौँ
हजुर प्राय फुस्रे अनि पहिलो होइन अब पाइप ल्याउँदाखेरि जानुभएको रहेछ।
पहिलो। हजुर,
र श्रम अभियान कस्तो लाग्छ र अब अहिले रमाइलो हुन्छ नै भनिराख्नु भएको छ?
एकदम राम्रो छ। यो अहिलेको हाम्रो राम्रो गर्नुभएको छ। यसमा अब सबैजनाले साथ दिनु पऱ्यो, दिँदैछु। अब अहिले चाहिँ म गएको छुइनँ, अब नेक्स्ट टाइम फेरि जानु
है। मनमा इच्छा चाहिँ छ तर व्यस्तताको कारण होइन समय दिन पाउनु भएको छैन।
छ। हजुर हजुर,
अवश्य पनि खाएकै आउनुहुन्छ।
आउँछु आउँछु।
र विशेष गरी अब धेरै नै अभियानहरू भइरहेको छ होइन, र मेन खानेपानी है।
हजुर, खानेपानी अहिले जे होस् हाम्रो तेह्रतिर पनि खानेपानी लगभग लगभग अहिलेसम्म ठिकै छ। अब अलिक दिनपछि के हुने हो, अब मोहनैमा पानी छैन, अब कसरी अब आउनु।
हो हो हो,
ठिकै छ, यो राम्रो छ।
प्रयासहरू भइरहेको छ।
हजुर,
र कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 66।
66 वर्ष। 66 वर्षको उमेरभन्दा अगाडि कस्तो थियो होइन काम गराइहरू, अब धरानकै भनौँ न, अहिले कस्तो भयो
हजुर, धरानको त खतमै नि, अहिले एकदम राम्रो छ।
तर भाइहरूले चाहिँ यो ठ्याक्कै पोइन्ट पोइन्ट मिलाएर जोडिरहेको छ।
पहिला त यो सबै अब गर्छु गर्छु भन्ने, भोट माग्ने, खतमै बनायो नि।
है?
अहिले त एकदम राम्रो छ।
अन्धकारमै
हजुर, सबै।
विश्वास पनि गर्नुभयो,
हजुर
थाहा पाइएन है, चिन्न सकिएन, तर पनि केही छैन।
हजुर, बल्ल अब सही मान्छे आएको छ।
हो हो, ढिलै भए पनि होइन, अलिक ढिलै आउनुभयो नि होइन,
यो निशानेबाट ल्याएको ढुङ्गा र कोका ल्याएको त
हजुर, ढिलै हो, पहिला पनि आउनु भएको थियो, पहिला अब सकिएन।
तर पनि राम्रो, चिन्न सकिएन।
अब अहिलेको पालि चाहिँ अब सबैलाई हेरियो है, ल दिनुपर्छ भनेर
सुकिहाल्छ नि। त्यो त भर्खरयाममा गएर म सुत्छु कि त्यो माथि सुम्निमा जानकी चोकसम्म पाइप।
अब जे होस् राम्रै छ।
अहिले त्यस्तो अब दुखेसो छैन।
छैन छैन, मनमा छ।
त्यसले त पड्काएर अनि
र अझै पनि कसरी अगाडि बढ्नु भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँको विचारमा?
त्यो माथिको पुल काटेको छ नि त पाइप, त्यो अघि यता छिर्की काटेर काटेर नरिवलको डोरी
अब यो त अब मेन खानेपानीको हो। अब यसबाट अब अरू अरू ठाउँ सकभर अब उहाँले अब यसरी अगाडि बढ्दै जाँदा उहाँले अब माथिसम्म पुग्नु भयो झन् राम्रो हो भन्ने हाम्रो धारणा चाहिँ छ।
हजुर।
अब के भन्नु।
ए उहाँलाई चाहिँ अझ माथि होइन सम्म पुर्याउन सक्यो भने अझ होइन केही हुन्छ भन्ने चाहिँ लागिरहेको छ।
हजुर अब केही हुन्छ। हजुर,
र उहाँको काममा साथ सपोर्ट त छँदैछ होइन, अझ अगाडि बढ्नुभयो भने अझै छ।
अझै साथ दिनु, अझै साथ दिनु।
त्यो कहाँ राखेको
र सहभागी हुन मन छ तर आफ्नो व्यस्तता भनिसक्नु भएको छ। र एकदमै खुसी लाग्यो धरानकै होइन, यो पनि धरानै नजिकै छौँ।
हजुर
र तपाईँको परिचय पनि भनिदिनु न।
हजुर, मेरो बालक खिम्दो।
बालक खिमदुङ।
खिम्दो।
ल, एकदमै समयको लागि धन्यवाद है। जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर
आज हामी यो कोकाहाकै होइन पाइप यसरी जडान हुँदैछ। यो पाइप चाहिँ हजारौँ श्रमदाताहरूले बोकेर होइन यो जडान अब कता कता चाहिने हो त्यहाँ पुर्याउनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, पुऱ्याउने छ। अब धेरै राम्रो छ नि, अब पुऱ्याउने सबै आउनुहुन्छ। अब धेरैजना अब यहाँ बसेर हेरिरहेको छु, 10-11वटा गाडीहरू बसहरू आउँछ, गुडुडु आउँछ। आफू पनि जानु मन त लाग्छ, तर यहाँको व्यस्तताको कामले गर्दाखेरि सकिएको छैन।
आफ्नो काम छोडेरै जाउँ जस्तो लाग्छ है।
अब नेक्स्ट टाइम चाहिँ अब जानुपर्छ।
चाँडोभन्दा चाँडो आफ्नो काम सकेर होइन सघाउने, आफ्नो श्रम दिने इच्छा छ।
हजुर, गराउँ दिने इच्छा छ।
ल धन्यवाद है।
हजुर।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ बुवा हुनुहुन्थ्यो है, यहाँ उहाँ हेरिराख्नु भएको छ, आफ्नो काम पनि छ यता होइन, श्रमदानमा सघाउने इच्छा पनि छ। उहाँले आफ्नो भनाइहरू राख्नुभयो। यति धेरै होइन जोस जाँगर र आफ्नो कामको व्यस्तताले गर्दा अहिले सघाउन पाएको छुइनँ, तर मेरो काम सकिने बित्तिकै म पनि जोडिनेछु भन्नुभएको छ। र अहिले चाहिँ हामी पट्नाली होइन मा छौँ र यसरी पाइप धमाधम जडान भइरहेको छ। र यो शनिबार चाहिँ कहाँबाट होइन पाइप कहाँ लगिनेछ भन्ने बारे यहाँ माकुम दाइले पनि जानकारी दिइसक्नु भएको छ भने धमाधम दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पाइप धमाधम जोड्ने काम गरिराख्नु भएको छ। यो सँगै पाइपलाइन पनि आउँदैछ धरानतर्फ होइन, त्यहाँ चाहिँ पाइप जडान, पानी परीक्षण होइन, त्यसै गरी ल्याउने काम भइरहेको छ। यस्तो छ है अहिलेको अवस्था। र सम्पूर्ण सहयोगी दाताहरूलाई सम्झिनु पर्ने हुन्छ। उहाँहरूले गर्दा नै यो काम सम्भव भइरहेको छ र काम भइरहेको छ है। यसरी एउटा एउटा पिस पाइपलाई चाहिँ एक माला, तिनवटा पाइपले एक माला बनाउँदै हुनुहुन्छ।
नर्म्स होइन, चलाउनुपर्छ भनेर। तर अब उनीहरूले त्यो तरिका त्यसले गर्दा चाहिँ दाइ बदनाम भइरहेको छ। त्यो सिलिचिङ एकदम मेरो चाहिँ आपत्ति, म
दर्शक महानुभाव, अहिले चाहिँ शनिबारको लागि चाहिँ यसरी तयार हुँदैछ
डन त्यो चाहिँ अब दाइलाई बोलाउनु भन्दा अब
खानेपानीको पाइप। र आज चाहिँ विशेष गरी पटनाले आएर यो शनिबारको लागि रुट होइन सँगै कसरी पाइप तयार हुँदैछ, कति लगिरहेछ, कता कताबाट लगिरहेछ भन्ने बारे जानकारी दिएँ। र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा हुन्छु। हवस् त, नमस्ते।